गोर्खा मिडियामा गएको पैसा सत्य हो, 70 करोड रुपियाँ जीवि राईजीले लगेको र उहाँ गोर्खा मिडियाको पार्टनरसिपको हिसाबले उहाँ आफै संलग्न भएर जीवि राईसँग सल्लाह गरेर आएको विषय त जीवि राई नआउन्जेलसम्म मैले भन्ने कुरा त भएन। उहाँहरूका मनमा थाहा हुन्छ नि, त्यो त तपाईँले प्रश्न गर्नु पर्यो नि रवि लामिछानेज्यूलाई के हो भनेर। तपाईँ सधैँ कहाँ हुन्छ त्यहाँ प्रश्न गर्नु। छवि र जीवि राई र रवि लामिछानेज्यू बिचको पार्टनरसिपको बिचको कुराहरू त मैले ठ्याक्कै यो भन्ने कुरा त भएन नि। त्यो जीवि राईसँग होला, उहाँलाई ल्याउनु पर्यो होइन। छवि जो पूर्व डिआइजी हुनुहुन्छ उहाँहरूले भन्नु पर्यो होइन, यो रवि लामिछानेज्यूलाई तपाईँहरूले प्रश्न गर्नु पर्यो। त्यसैले त्यो ठ्याक्कै मैले यो भन्ने कुरा, यो राजनीतिक विवाद चुनावी माहौलमा म कसैसँग यो विवाद गर्नका लागि यो प्रश्नको जवाबमा मैले जे हो त्यो प्रश्न बोलेँ होइन, यो विवादित कुरा होइन। तर मैले के भने जुन तरिकाले रवि लामिछानेज्यूलाई डन्डा चलाइयो त्यो तरिकाले एमाले भित्र भएका सहकारी ठगी गर्ने राजनीतिज्ञहरूलाई चलाइएन। सहकारी पीडितको प्रतिनिधि म हो, भोलि रवि लामिछानेज्यूसँग पनि प्रश्न होला त्यहीँ होइन, बालेनजी चाहिँ भोलि आउँदै गर्दा प्रश्न होला। कमसेकम एकजना प्रतिनिधि त छोडिदिनु पर्यो नि त उहाँहरूले प्रतिस्पर्धाका लागि त्यहाँ संसदमा त विषयवस्तु उठाउनु पर्यो। तपाईँहरूले उठाएका प्रश्नको जवाब पनि त्यहाँभित्र होला। त्यसै कारणले गर्दा मलाई काठमाडौँ क्षेत्र नम्बर 1 का सम्पूर्ण उम्मेद्वारहरूले सहयोग गर्नुपर्छ दया गरेर। सहकारीको विषय आयो कि अब रवि लामिछानेज्यूसँग जोडिने कुरा आयो होइन, यो केवल कस्तो देखियो भने एकतर्फी मात्रै केन्द्रीकृत भयो। यसको मतलब राज्यले अनुसन्धान गर्दा सबैलाई अनुसन्धानको दायरामा ल्याउने, कानुनी कारवाही गर्ने गरेको भए यो अवस्था आउने थिएन। एमालेमा रहनुभएका ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिनमा पक्राउ पुर्जी थियो उहाँको नाममा र एकै दिनमा उहाँलाई जिल्ला अदालत काठमाडौँ ल्याइयो। त्यहीँ चाहिँ त्यही दिन धरोटी खोलियो, त्यही दिन छोडियो। रवि लामिछानेज्यूलाई कारवाहीको प्रक्रियामा ल्याउने भन्ने कुरा जनताको जुन भनाइ छ, कतिपय चाहिँ व्यक्तिहरूका अभिव्यक्ति छन्, यो कुरा चाहिँ सत्य हो। तर यसको मतलब यो होइन कि सहकारी अपचलन गर्ने जो कोही भए तापनि यस्ता भाष्य निर्माण गर्नुहुन्न कि कोही पनि चोखो छ या चाहिँ आबद्ध भएको संलग्न भएको व्यक्तिलाई उन्मुक्ति दिनुपर्छ भन्ने कुरालाई चाहिँ प्रष्ट बनाउनुपर्छ। बचतकर्ताको रकम चाहे रवि लामिछानेज्यूले लाई लागेको आरोपमा पुष्टि भयो भने उहाँले नदिने कुरामा होस्, चाहे चाहिँ एमाले भित्र भएका, काङ्ग्रेसभित्र भएका, माओवादीभित्र भएका, रासपाभित्र, राप्रपाभित्र भएका कसैलाई पनि सहकारी बचतकर्ताको रकम खाने छुट छैन, त्यो फिर्ता हुनुपर्छ, बचतकर्ताले पाउनुपर्छ। सहकारी पीडितको समस्याका लागि समाधान गर्न हिजो चाहिँ 42 दिनसम्म हस्पिटलमा बस्ने अवस्था बनेको दिन होस्, चाहे मेरो चाहिँ हत्या गर्ने प्रयास भयो, बचत फिर्ता गराउनुपर्छ भन्दा हत्या गराउने प्रयास भयो, म माथि कुटपिट भयो, पटक पटक राज्यद्वारा दमन भयो।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि सहकारी पीडित बचतकर्ता महासंघका अध्यक्ष तथा आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार कुशलभ केसी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कुशलभजी यहाँलाई।
धन्यवाद, नमस्कार।
सर्वप्रथम तपाईँ पीडितको आवाज उठाउने व्यक्ति आज आफै उम्मेद्वार बन्नु भएको छ, किन होला?
लामो समयदेखि हामी सडक सङ्घर्ष गरिरहेका छौँ। आज 43 महिनासम्म हरेक पार्टीका नेताहरू सहितको गठबन्धनको सरकार बन्यो। बन्दै गर्दा 6वटा सहमति भए। 6वटा सहमति पश्चात 23 र 24 गतेको जेनजी आन्दोलनपछि पनि अहिले सरकार बन्यो, जुन नागरिकको सरकार भनेर हामीले महसुस गरेका थियौँ। तर यहाँसम्म आउँदै गर्दाखेरि पनि त्यति ठुलो आन्दोलन र त्यति धेरै युवाहरूको बलिदानी पश्चात पनि राखेको रकम नपाउने स्थिति अहिले पनि देखियो। र अहिलेको यो चुनावी माहौल जुन अवस्थाबाट तीव्र रूपमा अगाडि बढ्यो, यसलाई हामीले बचतकर्ता र हामी बीचमा भएको छलफलले बचतकर्ताहरू नै उम्मेदवारी दिनुपर्छ भनेर महासङ्घको तर्फबाट मैले भनि नै रहेँ, तर बचतकर्ताहरू तयार नभइसके पश्चात उहाँहरूले तपाईँ नै अगाडि बढ्नुपर्छ, तपाईँले नै यो कुरालाई बुझाउन सक्नुहुन्छ भनिसके पश्चात उहाँहरूकै चाहना अनुसार उहाँहरूले भने बमोजिम मैले उम्मेदवारी दिन बाध्य भएको हुँ।
जस्तो तपाईँ हिजोसम्म पीडितको आवाज उठाउने ठाउँमा हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ यद्यपि होइन। अब भोलि तपाईँ निर्वाचित भएर गइसके पछाडि के पीडितको बचत फिर्ता गराउन सक्नुहुन्छ?
मेरो सपना नै त्यही हो। तपाईँ समक्ष आज यो प्रतिबद्धता सहितको घोषणा पत्र सार्वजनिक गरेको छ। यसमा प्रष्टै छ समाधानका विषयहरू के हो। अब सरकार कस्तो बन्छ, सरकारमा मेरो सहभागिता कतिको हुन्छ, त्यो ब्यालेन्स मिल्छ कि मिल्दैन एउटा कुरा रह्यो। तर मेरो तर्फबाट 100% समाधान हुन्छ। म समाधान गर्नकै लागि जाने हो र सहकारीको पीडा के हो, समाधानको विषय के हो, समाधान कसरी हुन सक्छ भन्ने कुरा 43 महिनाको आन्दोलनबाट मैले लिएको अनुभवले पक्कै पनि सहकारीको समस्या समाधान गर्न सकिन्छ। त्यो पनि 3 महिनाभित्रबाट समस्या समाधान गर्न सकिन्छ। पहिलो किस्ता नै 20% सरकारले जिम्मा लिएर फिर्ता गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले मागपत्र घोषणै गरेर सरकारसँग समक्ष पटक पटक सहमति गरेर हाम्रा मागहरू राखेका छौँ। त्यही माग पत्रलाई नै कार्यान्वयन गर्नका लागि कार्यकारी भूमिकामा आफै जानुपर्ने स्थिति भएका कारणले सहकारी बचतकर्ताहरूको चाहना मलाई संसदसम्म पुर्याउनका लागि उहाँहरूले पटक पटक आग्रह गरेका कारण यहाँसम्म मैले अगाडि बढाएको हुँ मेरा कदमहरू। भने भोलिका दिनमा मैले तपाईँहरूकै मिडिया मार्फत म भन्न चाहन्छु कि म कतै सहकारी बचतकर्ताको आवाज जसरी सडकबाट उठाएको थिएँ त्योभन्दा एक इन्च पनि तलमाथि गरेछु, मेरो भोइसमा चाहिँ अलिकति पनि कमजोरी देखिएछ भने तुरुन्तै नैतिकताको आधारमा म राजीनामा दिन्छु। अहिले म तपाईँलाई भन्दैछु। तर सदन वान म्यान आर्मी जसरी नै सहकारी पीडितको तर्फबाट म बलियो कदम चाल्नेछु र सहकारी पीडितको प्रतिनिधि प्रतिनिधि सभाको सांसदबाट विजय भएर यदि मलाई क्षेत्र नम्बर 1 का जनताले जिताएर पठाउनु भयो, सहकारी पीडित लगायत विभिन्न पीडामा रहनुभएका भ्रष्टाचार मुक्त नेपाल बनाउनु पर्छ भन्ने चाहना भएका क्षेत्र नम्बर 1 का समग्र जनताले मलाई जिताएर पठाउनु भयो भने उहाँहरूको विश्वास मर्ने छैन र उहाँहरूको मत सही ठाउँमा दिउँ भन्ने विश्वास चाहिँ म कायम राख्छु।
जस्तो तपाईँले यो कुराहरू उठाउँदै गर्दा नि तपाईँको उम्मेदवारी चाहिँ सहकारी पीडितहरूकै लागि मात्रै हो कि अरूको लागि पनि हो? अब तपाईँ सहकारी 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 भनेर हिँडेको यतिका समय भइसक्यो होइन, र सहकारी पीडितहरूकै आह्वानमा चाहिँ होइन उहाँहरूले नै जोडबल गरेकोले चाहिँ म उम्मेदवारी दिएको भन्दै गर्दाखेरि अरूले चाहिँ तपाईँलाई किन भोट हाल्ने?
हजुर, अरूले भोट हाल्नका लागि अहिले देशको 3 खम्बे अर्थनीति धराशयमा छ। देशको अहिले अर्थव्यवस्था कुन अवस्थामा छ तपाईँहरूले बुझ्नु भएको छ, यो बुझाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। र समग्र देशको अर्थव्यवस्था बदल्नका लागि अहिले देश 2 खुट्टे अर्थनीतिमा छ र यसलाई 3 खम्बे अर्थनीति यानि कि 3 खुट्टे अर्थनीति बनाउनका लागि समग्र 3 करोड जनतामध्ये 2.75 करोड अन्दाजी जनतामध्ये 14 लाख सहकारी बचतकर्ता पीडित त महासङ्घमै सङ्घर्ष गरिरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तर 74 लाख नेपालका नागरिकहरू प्रत्यक्ष सहकारीमा सरोकार राख्छन्। यो सारा समस्या देशको समस्या हो, 3 खम्बे अर्थनीतिको समस्या हो र देशको अर्थव्यवस्थासँग जोडिएको विषय हो, अर्थसँग जोडिएको विषय हो। त्यसैले अहिले समस्या 2.75 खर्बको हामीसँग आएको छ डेटा अनुसार र राज्यको 3 खम्बे अर्थनीति अनुसार 6 खर्बको व्याख्या जसरी भएको छ त्यसरी नै यो समस्या समाधान नभएको खण्डमा सिङ्गो देशलाई नै भोलि ब्ल्याक लिस्टेड हुने सम्भावना हुन्छ। मेरो समस्या भनेको आफ्नो मात्रै होइन, तपाईँको बचत फसेको छ छैनसँगको सरोकारको विषय होइन। अब म त्यसैमा आबद्ध भएर त्यसैको मुद्दा उठाएर हिँडेको नेतृत्व भएको कारणले अलि धेरै त्यतातिर ढल्किने मेरो पक्कै पनि ढल्किनु स्वाभाविक हो। तर समस्याको समाधान त यो समग्र देशको समस्या हो नि। यो समस्या समाधान हुने बित्तिकै अब देशको अर्थव्यवस्था चलायमान हुन्छ र अहिले जुन देश FATF को सेकेन्ड टाइम ग्रे लिस्टमा पुगेको छ, अब थ्री टाइम यानि कि अब फेरि दोहोरिएको खण्डमा देश ब्ल्याक लिस्टेड हुन्छ। त्यो ब्ल्याक लिस्टेड हुनका लागि बचाउन सहकारीको समस्या समाधान गर्न जरुरी छ र यो समस्या सहकारी पीडितको मात्रै होइन, सिङ्गो देशको हो र क्षेत्र नम्बर 1 मा रहनुभएका समग्र व्यवसायकर्मी या जुनसुकै विधामा आबद्ध रहेका नागरिकको विषय हो र मूल समस्यालाई बुझ्नु पर्यो। त्यो मूल समस्या भनेको कहाँ जोडिएको छ त? यो तीन खम्बे अर्थनीति धराशयमा हुनुको समस्या कहाँ जोडिएको छ त? सहकारी पनि मुख्य समस्या हो भन्ने कुरालाई बुझेर उहाँहरूले मत दिनुपर्छ, किनकि यो समस्या सिङ्गो देशको समस्या। भोलि देश ब्ल्याक लिस्टेड भयो भने अनि हामी न नेपाल रहन्छ, न नेपाली रहन्छौँ, न तपाईँ हामी स्वतन्त्र भएर बाँच्न सक्छौँ। त्यसैले समग्रलाई पक्कै पनि यो देशको भविष्यको चिन्ता छ, त्यसैले मत मलाई दिएर यो तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढल्नबाट बचाउन र सहकारी पीडितको समस्या समाधान गरेर देशको अर्थव्यवस्था चलायमान गर्नका लागि मलाई यहाँहरूको मत पक्कै पनि जरुरी छ। र यहाँहरूले अन्य पार्टीमा आबद्ध भए तापनि समग्र त्यहाँका कोही न कोही पार्टीमा त आबद्ध हुनुहुन्छ, उहाँहरूले र उहाँहरूका पार्टीका नेताहरू अन्य स्थानबाट जितेर आउनु नै हुन्छ। त्यसैले त्यो क्षेत्र हामी त स्वतन्त्र निष्पक्ष पीडा लिएर हिँडेको लिडर हो नि त। त्यसैले यहाँहरूले हामीलाई मत दिएको खण्डमा, मलाई मत दिएको खण्डमा पक्कै पनि यहाँहरूका नेताले जुन जुन विषय उठाएर यहाँहरूका म्यान्डेट लिएर अगाडि बढ्नु भएको छ, ती नेताहरू नबोलेको खण्डमा पीडाको आवाज त म बोल्छु नि त। त्यसैले उहाँहरूले मलाई जिताउन जरुरी छ र त्यहाँ रहनुभएका जसले उम्मेदवारी दिनुभएको छ जुन जुन दलबाट, उहाँहरूले मलाई दया गरेर समर्थन गर्नुपर्छ। म उहाँहरूको प्रतिस्पर्धी भन्दैन म, किनकि उहाँहरू अलरेडी पटक पटक चुनावमा भाग लिनुभएको छ, उहाँहरूका नेताहरूले अन्य क्षेत्रबाट पनि भाग लिनुभएको छ, उहाँहरूका विषय त अन्य नेताहरूले पनि बोकेर हिँड्नु भएको छ नि, तर सहकारीको विषय त कसैले पनि बोकेको छैन, मूल समस्या बुझेको पनि छैन। र हिजो जनतालाई समस्या हुँदा 43 महिना अगाडिदेखि मैले उठाएको कारणले गर्दा उहाँहरूले मलाई सहयोग गर्ने र भारी बहुमतका साथ सक्दो त पहिल्यै घोषणा गरेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। उहाँ प्रतिस्पर्धी होइन र उहाँहरूले प्रतिस्पर्धा नगरिकन एउटा पीडितको पीडालाई ठाउँ दिनुपर्छ र त्यो बलिदानीलाई बुझ्नुपर्छ, सङ्घर्षलाई बुझ्नुपर्छ, त्यही नै नेता हो भन्ने कुरा बुझेर उहाँहरूले चाहिँ मलाई समर्थन जनाउनु हुनेछ भन्ने विश्वास पनि गरेको छु र उहाँहरूले साथ दिनुहुन्छ र उहाँहरूले मलाई समर्थन जनाउनुहुन्छ भन्ने विश्वास लिएको छु।
तपाईँले प्रतिस्पर्धीको कुरा गर्दै गर्दा नि को को हुनुहुन्छ तपाईँलाई याद छ?
म चाहिँ ठ्याक्कै अब प्रतिस्पर्धाको रूपमा यो हुनुहुन्छ भनेर म भन्दैन, सबै जतिले उम्मेदवारी दिनुभएको छ उहाँहरू सबै प्रतिस्पर्धी नै हो।
त्यो चाहिँ देशका चर्चित व्यक्तित्वहरूसँग तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ होइन?
किनभने जित्छु भन्ने चाहना त सबैको हुन्छ।
रविन्द्र मिश्र, सम्भवतः रन्जु दर्शना पनि काठमाडौँ एकबाटै हुनुहुन्छ होइन? अन्य अब चर्चित व्यक्तित्वहरूसँग चाहिँ नेपाली काङ्ग्रेसको आफ्नै गढ छ यहाँ होइन? यो स्थितिमा तपाईँ अब काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिँदै गर्दाखेरि जित्छु जस्तो लाग्छ?
अघि पनि मैले तपाईँलाई भने उहाँहरूले पक्कै पनि मलाई जिताउनुहुन्छ, उहाँहरू स्वयंले जिताउनुहुन्छ, किनकि म उहाँहरूको प्रतिस्पर्धी होइन। म सहकारी समस्या समाधान र देशको अर्थव्यवस्था कहाँनिर चाहिँ समस्यामा आयो, सहकारीकै कारणले आयो र यसलाई बदल्नुपर्छ, यसलाई चाहिँ चलायमान गर्नुपर्छ, सहकारीको बचत फिर्ता आउनुपर्छ र यो सरकारले जिम्मा लिनुपर्छ र कानुनी त्रुटिहरू सच्याउनका लागि म सदनमा जान जरुरी छ भनेर मैले तपाईँलाई अघि पनि भने।
हजुर,
त्यसै कारणले गर्दाखेरि अहिले म उहाँहरूको प्रतिस्पर्धी होइन, उहाँहरू मेरो प्रतिस्पर्धी होइन, उहाँहरूलाई म सम्मान गर्छु र अन्य जो उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई पनि म सम्मान गर्छु। जित्ने चाहना सबैको हुन्छ, यो जित र हारको विषय भन्दा पनि समस्या र जितको हारको विषय भयो क्या। जित र हार, समस्या एकतिर, जित र हार अर्कोतिर। तपाईँले बुझ्नुभयो नि। त्यसैले म के भन्छु, समस्या जहाँ छ, समस्या जसले बोकेर हिँड्यो, हिजो प्रत्यक्ष जनताका आँखामा आँसु थिए, त्यो पुस्न को गयो र 43 महिनादेखि सडक सङ्घर्ष गरेर, त्यो चाहे हिरासतको पीडा होस्, चाहे चाहिँ सहकारी पीडितको समस्याका लागि समाधान गर्न हिजो चाहिँ 42 दिनसम्म हस्पिटलमा बस्ने अवस्था बनेको दिन होस्, चाहे मेरो चाहिँ हत्या गर्ने प्रयास भयो, बचत फिर्ता गराउनुपर्छ भन्दा हत्या गराउने प्रयास भयो, म माथि कुटपिट भयो, पटक पटक राज्यद्वारा दमन भयो। त्यो बेलामा त रासपा पनि सरकारमा थियो, राप्रपा पनि थियो, अहिले जो जसले उम्मेदवारी दिनुभएको छ, काङ्ग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि थियो, सबै सरकारमा हुनुहुन्थ्यो नि त। त्यतिखेर त उहाँहरूले बोल्नु भएन। अब अहिले त्यही जनता समक्ष उहाँहरूले मलाई चाहिँ जिताउने कि या उहाँहरूले फेरि उहाँ गएर भोट माग्ने, ल भन्नुहोस् त। त्यसैले म के भन्छु भने ससम्मानका साथ उहाँहरूले मलाई सहयोग गर्नुपर्छ र उहाँहरूले जिताउनुपर्छ र यो पीडितको आवाज मर्न दिनुहुन्न, दबिन दिनुहुन्न। म उहाँहरूलाई यो आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँलाई अन्य राजनीतिक दलबाट पनि पार्टी प्रवेशको लागि होइन त्यो खालको कुरा भएको र राम्रै पोजिसनमा लाने भन्ने पनि सुनिएको थियो, के भएर हो तपाईँ अन्य पार्टीमा नजानु भएको?
म एकल अवसरवादी होइन। मेरो एकल सेटलमेन्टले समग्र बचतकर्ताको समस्या समाधान हुँदैन। सबै नयाँ पुराना सबैसँग छलफल पनि भएको हो। समाधानको विषयमा मैले जहिले पनि भने, पुराना पार्टीमा प्रवेश हुन्छ भने पुराना जो जसले जुन जुन सहकारीसँग सम्बन्धित हुनुहुन्छ उहाँसँग अपचलनमा राजनीति संरक्षण भएका नेताहरूलाई मैले पार्टीमा आयो भने सिधा भन्न पाउनुपर्छ र उहाँहरूलाई ठोकेरै घोचेरै भन्न पाउनुहुन्छ र उहाँलाई कारवाही हुने वातावरण हुन्छ। र म रोस्टममा रहँदै गर्दा म पार्टी प्रवेश गरेँ, म मात्रै होइन मेरा समग्र साथीहरू भएको खण्डमा हामीले आवाज उठाउन पाउने कि नपाउने भन्ने कुरा क्राइटेरियाहरू थिए। त्यो क्राइटेरियामा कुरा मिलेन एउटा कुरा त। अब जस्तो मलाई टिकट दिएर मात्रै भएन नि त, म त नेता हुनका लागि आएको भए म टिकट लिन्थेँ, जान्थेँ होइन। मेरो एकजनाको टिकटसँग मात्रै सरोकारको विषय होइन। समग्र मसँग त दुःख गर्ने धेरै हुनुहुन्छ नि, उहाँहरूले रगत पसिना बगाउनु भएको छ, बचतका लागि कसम खाएर मलाई चाहिँ साथ दिएर यो नेतृत्व स्वीकारेर हिँड्नु भएको छ भने आज म अवसरवादी जस्तो आफू चाहिँ सेटलमेन्ट भएर आफ्नो दुनो सोझाएर धोका दिनु भनेको त हिजो सहकारीमा अपचलन गरी जनता झुक्क्याउने राजनीति संरक्षकहरू जस्तै र उनीहरू र ममा त फरक केही पनि देखिँदैन। त्यसै कारणले गर्दा यो सेटलमेन्टको विषय आफ्नो विषय आफ्नो भविष्य बनाउनका लागि हामी आएका होइनौँ। त्यसैले उहाँहरूसँग कुरा धेरै ठाउँबाट सबैबाट आएको हो।
जस्तो अवसर चाहिँ आएको थियो।
टिकट दिने पनि र सचिवालयमा राख्ने पनि धेरै ठाउँबाट आएको हो।
जस्तो तपाईँले अघि भन्नुभयो नि सहकारी ठग्ने राजनीतिज्ञ भन्दै गर्दाखेरि होइन, अब यो सहकारी ठग भन्ने एउटा ट्याग भिराइएको छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि होइन, तपाईँ अब पीडितहरूको आवाज बोक्ने संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँको मनमा चाहिँ के छ? यो सबैले सहकारी ठग सहकारी ठग भनेर रवि लामिछानेलाई भन्दै गर्दा तपाईँको मनले चाहिँ के भन्छ अध्यक्षज्यू?
तपाईँको भनाइअनुसार अहिले हेर्दाखेरि कस्तो हुन्छ भने सहकारीको विषय आयो कि अब रवि लामिछानेज्यूसँग जोडिने कुरा आयो होइन। यो केवल कस्तो देखियो भने एकतर्फी मात्रै केन्द्रीकृत भयो। यसको मतलब राज्यले अनुसन्धान गर्दा सबैलाई अनुसन्धानको दायरामा ल्याउने, कानुनी कारवाही गर्ने गरेको भए यो अवस्था आउने थिएन। अब कुरा के हो भने एमालेमा रहेका जति पनि सहकारी अपचलन गर्ने राजनीतिज्ञहरू छन् या काङ्ग्रेसमा रहेका अपचलन गर्ने राजनीतिज्ञहरू छन्, माओवादीमा रहेका अपचलन गर्ने राजनीतिज्ञहरू छन्, उहाँहरू र रवि लामिछानेज्यूलाई एकै प्रक्रिया अन्तर्गत त्यही तरिकाले कारवाही गरेको भए यो विवादित विषय बन्थेन। तर सहकारीको समस्या समाधान गर्नका लागि एउटा पाटो रह्यो, एकतिर एकैजनालाई मात्र पेल्ने विषय चाहिँ स्वाभाविक रूपमा भएको हो, तर त्यही तरिकाको कानुन सबैलाई लागू भएन। अब उहाँ आफै स्वयं सहकारीमा आबद्ध हुनुहुन्न, तर गोर्खा मिडियामा जुन पैसा गयो त्यो सहकारी बचतकर्ताको पैसा हो भन्ने कुरामा उहाँ त्यहाँको डाइरेक्टर, त्यहाँको सञ्चालक भएका कारणले उहाँ त्यसमा चाहिँ उहाँलाई पनि संलग्न गराएर त्यो विषयमा जोडिएको कुरा स्वाभाविक रूपमा हो। त्यो कुरा बचतकर्ताको बचत गएको कुरा पनि ठिक हो, तर ठ्याक्कै डाइरेक्ट चाहिँ गोर्खा मिडियामा उहाँ आबद्ध भएको कारणले त्यो विषय आएको विषय छ भने उहाँ स्वर्णलक्ष्मी, सानो पाइला लगायत चाहिँ जुन विषयहरू सूर्यदर्शन लगायतका कुराहरू आछन् त्यहाँभित्र उहाँ सञ्चालकमा हुनुहुन्न। तर सहकारीको समस्या भनेको समग्र जनताको रकम हो। त्यो रकम कहीँ कतै गएको छ भने जो जसले चलाएको छ त्यसले भरपाई गर्नुपर्छ भन्ने कुरा छ। र जुन एमालेमा रहनुभएका ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिनमा पक्राउ पुर्जी थियो उहाँको नाममा, र एकै दिनमा उहाँलाई जिल्ला अदालत काठमाडौँ ल्याइयो, त्यहीँ चाहिँ त्यही दिन धरोटी खोलियो, त्यही दिन छोडियो। भनेपछि कस्तो देखियो भने यी यावतका कुराहरू आउँदै गर्दा उहाँहरूलाई एकै दिनमा छोड्ने, उहाँलाई चाहिँ घुमाइरहने भन्ने विषय स्वाभाविक हो। तर यसको मतलब यो होइन कि सहकारीमा सबैभन्दा धेरै अपचलन गर्ने चाहिँ अन्य पार्टीमा भएकाहरूलाई उन्मुक्ति दिने र रवि लामिछानेज्यूलाई कारवाहीको प्रक्रियामा ल्याउने भन्ने कुरा जनताको जुन भनाइ छ, कतिपय चाहिँ व्यक्तिहरूका अभिव्यक्ति छन्, यो कुरा चाहिँ सत्य हो। तर यसको मतलब यो होइन कि सहकारी अपचलन गर्ने जो कोही भए तापनि यस्ता भाष्य निर्माण गर्नुहुन्न कि कोही पनि चोखो छ या चाहिँ आबद्ध भएको, संलग्न भएको व्यक्तिलाई उन्मुक्ति दिनुपर्छ भन्ने कुरालाई चाहिँ प्रष्ट बनाउनुपर्छ। र अहिले उहाँको विषयमा मुद्दा चलिरहेछ, अहिले उहाँले धरौटी तिरेर निस्किनु भएको छ र उहाँले मैले लिएको रकम तिर्छु भन्ने कुरा आउँदा आउँदै पनि किन रोकियो भन्ने कुरा चाहिँ कोही तिर्नै नचाहने, कसैले तिर्छु भन्दा पनि छुट नपाउने भन्ने कुराहरूका विषयहरू जोडिएका छन्। तिर्न पाउनेले तिर्नुपर्छ, तिर्न पाउनुपर्छ र उन्मुक्ति लिन पाउनुपर्छ। र जो जसले तिरेका छैनन् त्यसलाई तुरुन्तै कानुनी डन्डा चलाउनुपर्छ। एमालेमा भएकालाई त कानुनी डन्डा चल्या छैन, काङ्ग्रेसमा भएकालाई पनि समग्र रूपमा कानुनी डन्डा चल्या छैन। जो एकदमै गिजोलिएको छ एक दुईजना ल्याइएको छ, जो चाहिँ हाई प्रोफाइलमा छैनन्, अलिअलि छन् तर हाई लेभलमा छैनन्, तिनीहरूलाई ल्याइएको छैन। त्यो कारणले गर्दाखेरि यो विवादित विषय बनेको र उहाँलाई लागेको आरोप जुन कुराहरू छन् त्यो कुरामा चाहिँ अदालतले फैसला गर्छ र बचतकर्ताको रकम चाहे रवि लामिछानेज्यूले लाई लागेको आरोपमा पुष्टि भयो भने उहाँले नदिने कुरामा होस्, चाहे चाहिँ एमाले भित्र भएका, काङ्ग्रेसभित्र भएका, माओवादीभित्र भएका, रासपाभित्र, राप्रपाभित्र भएका कसैलाई पनि सहकारी बचतकर्ताको रकम खाने छुट छैन, त्यो फिर्ता हुनुपर्छ, बचतकर्ताले पाउनुपर्छ। म मर्दासम्म, अन्तिम साससम्म त्यो भन्दै बस्नेछु र त्यो मेरो अडान हो।
जस्तो त्यही त यो अलिकति सिधा भन्नुपर्दा अहिलेसम्मको अनुसन्धानबाट होइन, अदालतले जुन करोडौँको धरौटी बुझाइ त्यो माग गरिराख्दाखेरि नि यो बाहिर चाहिँ एकतर्फी रवि लामिछाने सहकारी ठग हो भन्छन्, अर्कोतर्फी होइन रवि लामिछाने कहाँ सहकारी ठग हो भन्छन् के?
हो।
तपाईँहरूको बुझाइमा चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् त, रवि लामिछाने सहकारी ठग हो
मैले अघि पनि भने नि, अहिले अदालतीय प्रक्रिया चलेको छ, उहाँले तिर्छु, म तिर्न पाउनुपर्छ भनेपछि उहाँ डाइरेक्ट संलग्न नभए कारणले हो या होइन, त्यो त उहाँको आत्मालाई थाहा हुने कुरा हो नि।
ठ्याक्कै हो होइन?
अघि पनि मैले प्रष्टै भन्दै नि, गोर्खा मिडियामा गएको पैसा सत्य हो, 70 करोड रुपियाँ जीवि राईजीले लगेको र उहाँ गोर्खा मिडियाको पार्टनरसिपको हिसाबले उहाँ आफै संलग्न भएर जीवि राईसँग सल्लाह गरेर आएको विषय त जीवि राई नआउन्जेलसम्म मैले भन्ने कुरा त भएन।
उहाँहरूका मनमा थाहा हुन्छ नि, त्यो त तपाईँले प्रश्न गर्नु पर्यो नि रवि लामिछानेज्यूलाई के हो भनेर। तपाईँ सधैँ गहाँ हुन्छ त्यहाँ प्रश्न गर्नुहोस्। अब मैले के भने अहिले म के भन्दैछु भने सहकारीको रकम गोर्खा मिडियामा 70 करोड गएको त सत्य हो नि, तर त्यो रकम रवि लामिछानेज्यू आफै सहकारीमा गएर लिएको होइन, तर जीवी राईले त्यहाँ लगिसकेपछि गोर्खा मिडियाको सेयर धनी 20% 25% कति छ त्यो चाहिँ सेयर धनी रवि लामिछानेज्यू पनि भएको कारणले गर्दा यो कुरा चाहिँ सहकारीको रकम त्यहाँभित्र चलाइयो भन्ने कुरामा उहाँलाई थाहा थियो थिएन, उहाँलाई थाहा हुने कुरा हो। तर रकम त्यहाँ गएको चलेको छ, त्यहाँबाट खर्च भएको छ, त्यो रकमको हिसाब किताब उहाँहरूले क्लियर गर्नुपर्छ। र म अहिले ठ्याक्कै तपाईँलाई के भने नि, भगवान् त म होइन, न त मैले त्यहाँभित्र गएर रवि लामिछानेज्यूलाई अनुसन्धान गर्ने म अधिकृत हो होइन नि त, म प्रहरी अधिकृत पनि होइन। मैले देख्ने सिधा सिधा कुरा के हो भने सानो पाइला, सूर्यदर्शन, स्वर्णलक्ष्मी सहकारीहरूबाट गोर्खा मिडियामा 70 करोड टोटल सहकारीबाट जीवी राईले लगेर राख्नु भएको छ। त्यो रकम ग्यालेक्सी 4K television चलाउँदै गर्दा त्यहाँबाट खर्च भएको छ। त्यो खर्च गर्दै गर्दा त्यस गोर्खा मिडियाको पार्टनरसिपमा चाहिँ रवि लामिछानेज्यू र जीवी राई छवि लगायतका सबै चाहिँ त्यहाँको पार्टनर हुनुहुन्छ। त्यो हिसाबले उहाँहरू बिचको कुरा मलाई त थाहा हुने कुरा भएन नि त, मैले त्यो अनावश्यक व्याख्या गरेर त भएन। अब त्यहाँ चाहिँ उहाँहरू मिलेरै त्यो रकम त्यहाँ चाहिँ उधारोको हिसाबले या पछि भरपाई गर्ने हिसाबले लगिएको हो भने त्यो फिर्ता गर्नुपर्छ होइन। उहाँले अहिले धरोटी तिरिराख्नु भएको छ, निस्किराख्नु भएको छ, भोलि चाहिँ बाइज्जत भयो भने त्यो कुरा फेरि फिर्ता होला। तर अहिलेको हिसाबमा कतिपय कुराहरूमा चाहिँ तिर्न खोजेको भनेर उहाँहरूले मलाई मेरो भागमा कति पर्छ त्यो चाहिँ म तिर्छु भन्ने कुरा आउँदा आउँदै त्यो कुरालाई चाहिँ किन पाएन भन्ने कुराहरू पनि त आएका छन् नि। हो, ती कुराहरू हेर्दै गर्दाखेरि उहाँलाई थाहा हुने कुरा हो, लिनुभएको भन्ने कुरामा उहाँले भन्नु पर्यो, लिएको हो कि होइन जीवी राई र उहाँहरू बिचका कुरा हुन् कि त्यो सहकारीसँग सम्बन्धित विषय यता रह्यो। तर सहकारीको गएको पैसा फेरि सहकारी ऐन 2074 नियमावली 75 भित्र रहेको कानुनी व्यवस्थाले के भन्छ भने सहकारी बचतकर्ताको रकम चाहे कहीँ पनि हिनामिना गरेको या कहीँ गएर त्यो घुमाउरो बाटोबाट कहीँ पनि लगेर अपचलन गरेको या चलायमान गरेर पछि मलाई थाहा थिएन यसरी आएको रहेछ भन्न पाइँदैन भन्ने छ त्यो कानुनी व्यवस्था। र बचतकर्ताको रकम भनेको त जनताको रकम हो नि त, त्यो सामान्य चाहिँ कुनै व्यापार गरेको पैसा कतै त्यो र यो फरक विषय हो। त्यो कारणले गर्दाखेरि त्यो रकम त्यहाँ गइसकेपछि जसरी भए पनि फिर्ता आउनुपर्छ, जनताको रकम हो। तर अब छवि र जीवी राई र रवि लामिछानेज्यू बिचको पार्टनरसिपको बिचको कुराहरू त मैले ठ्याक्कै यो भन्ने कुरा त भएन नि, त्यो जीवी राईसँग होला, उहाँलाई ल्याउनु पर्यो होइन। छवि जो पूर्व डिआइजी हुनुहुन्छ उहाँहरूले भन्नु पर्यो होइन, यो रवि लामिछानेज्यूलाई तपाईँहरूले प्रश्न गर्नु पर्यो। त्यसैले त्यो ठ्याक्कै मैले यो भन्ने कुरा यो राजनीतिक विवाद चुनावी माहौलमा म कसैसँग यो विवाद गर्नका लागि यो प्रश्नको जवाबमा मैले जे हो त्यो प्रश्न बोलेँ होइन, यो विवादित कुरा होइन। तर मैले के भने जुन तरिकाले रवि लामिछानेज्यूलाई डन्डा चलाइयो त्यो तरिकाले एमाले भित्र भएका सहकारी ठगी गर्ने राजनीतिज्ञहरूलाई चलाइएन, काङ्ग्रेसभित्र पनि चलाइएन, माओवादीभित्र पनि चलाइएन, राप्रपाभित्र पनि चलाइएको छैन। धेरै हुनुहुन्छ राप्रपाभित्र पनि कतिजना, मलाई थाहा छ। त्यो कारणले गर्दाखेरि त्यो हेर्ने हो भने त सहकारी अपचलनमा आबद्ध त सबै पार्टीका मान्छेहरू रहेछन् नि। अहिले त भोट माग्न आएछन्, फेरि उनीहरूलाई नै उठाइएको छ, घुमाउरो पाराबाट कोही न कोही कहीँ न कहीँ मुसिएको छ। त्यसै कारणले एउटा अब हरेक पार्टीबाट उम्मेदवारी दिनुभएको छ, उहाँहरू कहीँ न कहीँबाट त आउनुहुन्छ। तर सहकारी पीडितको प्रतिनिधि म हो, भोलि रवि लामिछानेज्यूसँग पनि प्रश्न होला त्यहीँ होइन, बालेनजी चाहिँ भोलि आउँदै गर्दा प्रश्न होला। कमसेकम एकजना प्रतिनिधि त छोडिदिनु पर्यो नि त उहाँहरूले प्रतिस्पर्धाका लागि त्यहाँ संसदमा त विषयवस्तु उठाउनु पर्यो। तपाईँहरूले उठाएका प्रश्नको जवाब पनि त्यहाँभित्र होला। त्यसै कारणले गर्दा मलाई काठमाडौँ क्षेत्र नम्बर 1 का सम्पूर्ण उम्मेद्वारहरूले सहयोग गर्नुपर्छ दया गरेर, र समग्र त्यहाँ रहेका बचतकर्ता लगायत अन्य त्यहाँका भोटर आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि यो समस्या समाधान गर्नका लागि र देशको उज्जवल भविष्यका लागि र भ्रष्टाचार अनियमितताको अन्त्यका लागि मेरो आवाज सशक्त रूपमा उठाउन र प्रत्यक्ष सडकका जनता र संसदको नेता बीचको दूरीलाई एकदमै नजिक बनाउनका लागि यहाँहरूले सहयोग गर्न र मतदान दिएर जिताउनु हुनेछ भन्ने विश्वास गरेको छु।
के छ त घर दैलोमा अब छिटफुट गइराख्नु भएको छ होइन, आफ्नै किसिमको त्यो तपाईँको भइरहेको छ, के भन्छन् त मतदाता?
हजुर, मतदाताको भनाइ अधिकांश हामी सहकारी पीडित छौँ र सबैलाई भन्छौँ हामी कि भोट चाहिँ कुकरमा। मैले एक दुईजनालाई सोधेँ भुल्नुभयो क्या हो के हो भनेर, सधैँ भात पकाएर खाने कहाँ भुल्नु, यो त मरे पनि भुलिँदैन भनेर भन्नुभयो, खुसी लाग्यो होइन, भुलिँदैन भन्नुभएको छ, एकदम खुसी लागेको छ। सबैको दिमागमा ठ्याक्कै बस्ने के प्रेसर कुकर भन्ने बित्तिकै सहकारी पीडितको नेतृत्व जसले चाहिँ 43 महिना सङ्घर्ष गरेको हो भन्ने कुरा बुझ्नुहुन्छ र ठ्याक्कै मत चाहिँ प्रेसर कुकरमै हाल्नुहुनेछ भन्ने विश्वास
यो चाहिँ तपाईँले छानेको कि परेको?
होइन, ठ्याक्कै परेको मैले पनि छानेको हो, तर त्यहाँ अप्सन हुँदो रहेछ, अरूले रोज्यो भने नपाउने, तर मैले एक नम्बरमा प्रेसर कुकर राखेको थिएँ, ठ्याक्कै पर्यो। हजुर,
भनेपछि यसपालि कुकर पड्किन्छ।
कुकर पड्काउनु हुँदैन, त्यसले चाहिँ गलत सङ्केत दिन्छ होइन। कुकरमा भात सिधिएको छ, कुकरमा भात बचतकर्ताले पैसा पाउने बित्तिकै आउँछ र भ्रष्टाचारीहरूलाई चाहिँ कुकरमै हालेर सिट्टी लाएर पड्काउनु पर्छ भन्ने उद्देश्य हो।
भनेपछि अरूले के गर्लान् तर बचतकर्ता जो पीडित भएका छन् तिनले चाहिँ 100% मत हाल्छन् भन्ने विश्वास छ।
यदि बचतकर्ताले मात्रै मत हाल्नुभयो भने पनि जित्न सकिन्छ, तर यसको मतलब बचतकर्ताको विषय मात्रै होइन नि त। यो अघि पनि मैले भने, समग्र काठमाडौँ क्षेत्र नम्बर 1 भनेको सिंहदरबारसँग जोडिएको स्थान हो। त्यहाँ अधिकांश बुद्धिजीवी वर्गहरूको सर्कल भएको स्थान। अन्य ठाउँ र यहाँको मतदाता र अन्य स्थानका मतदाता बीचमा धेरै फरक छ, धेरै भिन्नता छ। त्यहाँका मतदाताले बुझिसक्नु भएको छ राजनीतिज्ञहरूको राजनीति, पोलिटिक्स कस्तो डटी तरिकाले भइराखेको छ भन्ने कुरा मजाले बुझ्नु भएको छ। र यो पटक भुइँ मान्छे, सडकको मुद्दा र सडक बुझेको मान्छे सदनमा पठाउनुपर्छ भन्ने कुरा बुझ्नु भएको छ। र उहाँहरूले 43 महिना अगाडिदेखि गरेको सङ्घर्ष, जेल नेल, ज्यान लिन खोजेको, राखेको बचत फिर्ताका लागि अडान लिएको, त्यो मात्रै होइन नि। मेरो पत्र अनुसार मैले गरेका सङ्घर्ष, जुन जनक शिक्षा सामग्री भित्र भएको व्यथितिको अन्त्य, देशैभरि चाहिँ भएका पानी कम्पनीहरूभित्रका मापदण्डलाई चाहिँ 100% लागू गराउनेका विषयहरूदेखि लिएर हाइवेमा भएका जुन चाहिँ खानाहरूमा हुने अनियमितताका विषयहरू होस्, चाहे वैदेशिक रोजगारमा ठगिएका समस्यामा परेका नागरिकका विषय होस्, विगत लामो समयदेखि मैले खुकुरी खाएर पनि जनताको आवाज उठाएको छु, अन्यायमा परेका नागरिकका विषयहरू उठाएको छु भन्ने कुरा मजाले उहाँहरूले बुझेका कारणले गर्दा मलाई पक्कै पनि उहाँहरूले बुझ्नुहुनेछ र सही नेतृत्व चुन्नुहुनेछ। निष्पक्ष, निस्वार्थ र साँच्चीकै जनताको आवाज बोल्ने व्यक्ति हो भनेर मलाई मत दिनुहुनेछ भन्ने मैले आश गरेका कारणले गर्दा पक्कै पनि मलाई निराशामा काठमाडौँ क्षेत्र नम्बर 1 का नागरिक, त्यहाँका मतदाताहरूले निराशा गराउनु हुने छैन भन्ने आशा गरेको छु।
अन्तिममा केही छन्?
अन्तिममा सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले काठमाडौँ क्षेत्र नम्बर 1 बाट मेरो प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी छ र यहाँहरूले सबैलाई फोन गरेर र मेरा विगतहरू देखाइदिएर यो व्यक्ति यो हो भन्ने कुरा पनि कसैलाई थाहा नहुन सक्छ, चिनाइदिएर इमान्दार व्यक्तिले पैसा खर्च नगरिकन पनि होइन, मासु भात नखाइकन पनि पीडाको आवाज बोल्ने व्यक्तिले पनि जित्छ भन्ने इतिहास बनाउन म आग्रह गर्छु। विभिन्न समयमा विभिन्न प्रलोभन देखाएर झुट बोलेर जित्ने राजनीतिज्ञहरू र वास्तविक यथार्थको जगमा टेकेर आउने एउटा अभियान र जनताको मुद्दा उठाएर अगाडि बढ्ने व्यक्तिले पनि बचतकर्ता लगायत अन्य नागरिकको हकहितका लागि लड्ने व्यक्तिले पनि जित्दो रहेछ भन्ने इतिहास बनाइदिनुहोस्। सबैलाई म भन्न चाहन्छु, कुकर्मय बनाउन आग्रह गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद, नमस्कार।